त्यो ठुलो कुरा मात्रै होइन, हामीभित्रका सामुदायिक वनभित्रका चाहिँ जुन विपन्न परिवारहरू हुनुहुन्छ, ती विपन्न परिवारहरूलाई हामीले गरेको सिकाइ, हामीले गरेको काम, त्यो कामबाट लाभान्वित भएर भोलि आय आर्जन गर्ने जुन जीविकोपार्जन गर्न गराउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीभित्र, हाम्रो सामुदायिक वनभित्र अतिक्रमणको चाहिँ चपेटामा हामी परिरहेका छौँ। कहीँ मन्दिरमा, कहीँ कुलका देवताको चाहिँ नामबाट, विभिन्न नामबाट चाहिँ हाम्रो जङ्गल अतिक्रमित छ। साँच्चीकै हामीले त्यो ठाउँमा जहाँ हामीले एक हेक्टर जमिन हाम्रो चाहिँ पार्कको छेउमा जुन छनौट गरेका छौँ, त्यो छनौट गरेको ठाउँमा हामीले ती प्रजातिका बिरुवाहरू रोपेर एउटा हामीले त्यहाँको संस्थाले त्यहाँ हाम्रो सामुदायिक वनको चाहिँ कार्य समिति टोटल रूपमा त हुने कुरा भइहाल्यो, त्यो जिम्मेवारीका साथ लाग्ने कुरा। र त्यसलाई संरक्षण गर्नको निम्ति त्यसलाई चाहिँ तारबार गर्ने कुरामा चाहिँ पनि नगरपालिकाले अथवा वडाले पनि त्यो खालको चाहिँ प्रतिबद्धता जाहेर गरेको छ। त्यस अन्तर्गत हामीले त्यसलाई के जातिका आज हामी चाहिँ कार्यक्रम गरेर हामीले देखिरहेको थिएनौँ नि त। आज हामीले हाम्रै छेउमा अस्ति हामीले दुईवटा कार्यक्रम गर्दाखेरि बुद्धि भाइले त हामीले देखेकै थिएनौँ। साँच्चीकै यो बाहिरबाट मान्छेले आइदिएको चाहिँ कामले अथवा चाहिँ गरिदिएको कामले अथवा दिएको प्रशिक्षणले हामीले साँच्चीकै गर्न सक्छौँ कि सक्दैनौँ, यहाँ रोग लाग्ने हामीले चाहिँ काठमाडौँबाट मान्छे झिकाउनु पर्ने हो कि भन्ने जुन हामीलाई एउटा प्रकारको दुविधा थियो नि त। आज त्यो आयोजना गर्ने मान्छेहरूले आज चाहिँ हाम्रो बुद्धि भाइलाई जुन जिम्मेवारी दिएर जानु भएको छ, जुन तपाईँहरूले यो खालको चाहिँ कार्यक्रममा चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षण दिनुहोस्। त्यस्ता कामहरूमा हामी टाढाको मान्छे छैनौँ नि त, हामी नजिकैको मान्छे छौँ। त्यसले गर्दाखेरि पनि अझै यसमा चाहिँ हाम्रो चाहिँ थप सपोर्ट पुग्छ। हामीले अब तत्कालीन चाहिँ को लागि चाहिँ आय आर्जनको लागि चाहिँ हामीले काम गर्ने कि अलि दीर्घकालीनसम्म पनि सोच्ने, त्यो तपाईँ हाम्रो विषयको कुरा हो। उनीहरू एउटा कार्यक्रम प्रोग्राम चाहिँ लन्च गरिदिन्छन्, कार्यक्रममा हामी सहभागी हुन्छौँ। हामी चाहिँ यो चैतको महिनादेखि चाहिँ सुरु भएको चाहिँ भदौको महिनामा चाहिँ सकिने कार्यक्रम उसले चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गरेर जाने हो। त्यस पछाडिको चुनौतीलाई हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ? हामीले भन्न त के सकेसम्म चाहिँ लिची र अमला अथवा चाहिँ के अरे अमराई ती प्रजातिका चाहिँ बिरुवा लगाएर छिटोभन्दा छिटो 1-1.5 वर्षमै आय आर्जन हुने खालको भयो भने त्यहाँ चाहिँ काम गर्ने श्रम गर्ने मान्छेलाई पनि हामीले त्यहाँबाट आएको मुनाफाबाट चाहिँ त्यसलाई चाहिँ हामीले पाल्न सक्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ उसको चाहिँ जीविकोपार्जनसँग पनि जोडेर ल्याउन सक्छौँ र उसको आय आर्जनको पाटो पनि हुन्छ भने सामुदायिक वनलाई पनि लाभान्वित बनाउन सक्छौँ। हामी त्यहाँ चौकीदारहरू अन्य ठाउँहरूमा हाम्रो थुप्रै ठाउँहरू छ, गैरीचौरको के जुन फुटबल ग्राउन्डदेखि माथितिर त्यहाँ अस्ति कुरा पनि उठेको थियो। त्यसमा चाहिँ ड्रागन फ्रुटको चाहिँ हामीले त्यो तयारी गर्ने कि अथवा हामीले अहिले पनि हाम्रो चाहिँ यो जुन माथि गुम्बाको जग्गा लिएर चाहिँ एउटा प्रकारको चाहिँ विवाद चाहिँ छ, त्यो ठाउँलाई केही सीमित ठाउँलाई चाहिँ मात्रै छोडेर चाहिँ हामीले फेरि त्यहाँ अन्य आय आर्जन गर्ने खालको काम अथवा कुनै चाहिँ त्यस्तो खालको जुन हामीले अहिले विभिन्न ठाउँहरूको उहाँलाई नै हामीले चाहिँ सल्लाह सुझाव र सहकार्य गरेर जाने कुरा भयो भने उहाँले त्यो जुन आखिर त्यहाँको चाहिँ कुनै व्यक्तिको जग्गा चाहिँ उहाँले लिएर जुन फुलहरूको जुन त्यहाँ चाहिँ बिरुवाहरू चाहिँ गरिरहनु भएको छ, त्यसमा चाहिँ केही कम कटौती गरेपछि उहाँलाई पनि मुनाफा हुने र सामुदायिक वनलाई पनि त्यहाँ चाहिँ आय आर्जन हुने खालको चाहिँ वातावरण बन्ने जुन समूहभित्र र नगरपालिकाले र जुन वनको चाहिँ क्षेत्र जुन हाम्रो चाहिँ रेन्जर वन सेक्टर छ त्यसबाट सहकार्य गरेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यहाँ दियो भने पनि त्यहाँबाट जुन भोलि त्यहाँ जुन व्यक्तिसँग चाहिँ लिएको जग्गाबाट चाहिँ आउने फुलको मूल्य र हामीले सामुदायिक वनको चाहिँ सामूहिक सम्पत्तिबाट आउने मूल्यको चाहिँ त्यो पनि फरक हुनसक्छ। हामीले त्यो खालको पनि प्लान बनाउनु पर्छ कि आगामी दिनमा यस्ता खालका चाहिँ संस्थाहरू आएर चाहिँ हामीलाई सहयोग गर्यो भने भन्ने खालको पनि हाम्रो भित्र चाहिँ छलफल पनि चलिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामी हिचकिचाउनु हुँदैन, किनभने आज हिजो बोल्न नसक्ने मान्छे, घरबाट बाहिर ननिस्किन सक्ने मान्छे आज सिको गरेर तालिम गरेर प्रशिक्षक बनेका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि हामी त्यतातिर पनि के हो त भने यो बानी बसाल्ने चिज रहेछ के। हामी छेउमा बसेर दोहोरी गीत गाउन तयार हुन्छौँ। दोहोरी गीत गाउने एउटा चाहिँ के हो भने नाचो हामी चाहिँ गाउँघरमा छेउमा बसेर मान्छेसँग चाहिँ अलि चाहिँ के अरे मुख छोपे जस्तो चाहिँ दोहोरी गाउन त हामी तयार हुन्छौँ नि त। तर यहाँतिर आएर आफूले कुराकानी राख्न सक्दैनौँ, केही गीत गाउन सक्दैनौँ, त्यो पनि बानीको कुरा हो कि। त्यसले गर्दाखेरि हामी चाहिँ मञ्चमा आएर बोल्ने बानी पनि बसाल्न जरुरी छ र केही सिकेका कुराहरू चाहिँ सिकाउनु पनि जरुरी छ। अब हामीले गरेर कहाँ हुन्छ र भन्ने खालको भन्दा पनि हामी एउटा नेपालकै उदाहरणीय काम चाहिँ हामी सुरुवात गर्दैछौँ हाम्रो सामुदायिक वनभित्र। यो हाम्रो चाहिँ नगरपालिकाभित्र चाहिँ 100 समथिङ कति 29वटा कतिवटा चाहिँ सामुदायिक वनहरू छन्। किन हामी यहाँ चाहिँ पार्न सफल भयौँ त? मुख्य कुरा यो हो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँसँग चाहिँ छलफलको प्रक्रिया, हामीसँग भएको चाहिँ हरेक प्रकारले पानीको सुविधा, त्यहाँ चाहिँ माटोको छनौट हरेक प्रकारले चाहिँ त्यहाँ चाहिँ क्वालिफाइड भइसकेपछि अथवा चाहिँ त्यो खालको चाहिँ वातावरणले बनिसकेपछि उहाँहरूले चाहिँ यहीँ नै गरौँ। र त्यसमा पनि पहल कदमीको कुरा पनि हो फेरि, किनभने हामीले तत्काल उहाँहरूसँग आइसकेपछि एउटा प्रकारको छलफल गऱ्यौँ, सकेसम्म हजुरहरूले चाहिँ हामीलाई यहाँ जोड गरिदिनु पऱ्यो। 3-4वटा सामुदायिक वनभित्र त जानुभयो नि त उहाँहरू जान त, तर हामीलाई नै केही यहीँ किन दिनुभयो त भन्दाखेरि यो ठाउँको छनौट हरेक प्रकारको जुन बजारको अघि भन्नुभयो बुद्धिजीले, नगरपालिकाको चाहिँ मुखमा छ,